दर्शकबिन, बाल गायक सचिन परिवार मृत्यु हुनुभन्दा अगाडि यस्तो भनेको थियो। दर्शकबिन, तपाईहरुले सचिन परिवार यो संसारमा छैन भनेर थाहा पाइसक्नुभयो र कारण के के थियो त मृत्यु हुनुको कारण र यो कुराहरू सुन्नुहोस् है। दर्शकबिन हेर्नुहोस्। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू र फलो गर्नुहोस् मेरो पेजलाई। दर्शकबिन, विगत लामो समयदेखि के छ हौ हजुर भनेर चाहिँ सचिन परिवारले हँसाउने गर्थे सबै माझ र एउटा बाल कलाकार भनेर पनि चिनिन्थे र उहाँको बुवा कलौटे भनेर पनि चिनिन्थे र केही दुई चार दिनदेखि बिमारी हुँदै उहाँको तेजिन्द्र परिवार रुँदै रुँदै मेरो छोराले बचाइदिनुहोस् भनेर मिडियामा आएको थिए र धेरैले चाहिँ खिल्ली उडाइदिए, तर आखिरी ती सचिन परिवारले आज संसारमा छैन। दर्शकबिन, सचिन परिवार मृत्यु हुनुभन्दा अगाडि सचिन परिवारले 10 बजे, आज 10 बजे मृत्यु भएको थियो, बिहानको 10 बजे र 9 बजे सचिन परिवारले यस्तो भनेको थिए, मलाई गुहार, मलाई बाँच्नु मन छ, मलाई मर्न मन छैन, किनभने म धेरैले हँसाउने अझै गर्छु, मलाई गुहार, मलाई बचाइदिनुहोस् भनेर हार गुहार मागे। तर त्यतिमा पनि पैसा नआइसकेपछि, पैसा नभइसकेपछि कलौटे उहाँको बुबाको एउटा युट्युब 6000 सब्सक्राइबर भएको युट्युब पनि उहाँको बुबा तेजेन्द्र परिवारले बेचेर उपचार गर्नु प्रयास गरे। त्यो बिमारी आखिरी के रहेछ भन्ने खालको पनि त्यहाँ होला, तर त्यो बिमारीमा धेरै खर्च लाग्छ भन्ने कुरा डाक्टरकोमा आइसकेपछि र सहयोगको गुहार मागे र गुहार माग्दा माग्दा पनि रुँदा रुँदा तेजेन्द्र परिवार रुँदा रुँदा कसैले सहयोग गरेन र सहयोग नगरिसकेपछि सचिन परिवारले ज्यान गएको यहाँ बताइएको छ दर्शकबिन। त्यस कारणले दाह संस्कारको लागि सचिन परिवारलाई लाने कोसिस गर्दैछन् र गरिँदैछ। र त्यस कारणले तपाईँहरूले के भन्नु चाहनुहुन्छ, एउटा सानो एउटा हँसाउने के छ हौ हजुर भनेर सबैलाई विभिन्न जनताको अथवा विभिन्न दर्शकको चाहिँ मनमनमा बस्नु सफल सचिन परिवारको आज मृत्यु भएको तपाईँले यो मृत्युलाई कसरी चाहिँ तपाईँले हेरिराख्नु भएको छ? साँच्चीकै मान्छेको जिन्दगी भनेको अथवा साँच्चीकै भन्नुपर्दा चाहिँ मृत्यु मात्रै हो, जहाँ चाहिँ मृत्यु मात्रै तपाईँको चाहिँ सत्य हो। यसरी बुझौँ, हामीले मृत्यु स्वीकार्नै पर्छ। तर बाल गायक, सानो गायक अथवा सानो उमेरमै सचिन परिवारले यो संसार छोड्नु भनेको अत्यन्तै दुःखद खबर हो। त्यस कारणले सबैले लेखौँ, कमेन्ट सेयर गरौँ। सचिन परिवारको लागि चाहिँ एउटा उहाँको आत्माले शान्ति पाओस्। सानो बाल गायककार धेरैले युज गरे युट्युब तथा फेसबुक तथा विभिन्न चाहिँ यहाँनिर युज गरे सचिन परिवारलाई। उहाँको पैसा नि धेरै उठेको थियो, त्यो पैसाले बाँच्थ्यो कि अथवा स्कुल पनि लगाइदिएको थियो। धेरैले चाहिँ युट्युबमा उठाएर युट्युबमा चाहिँ उहाँको भिडियो भाइरल बनाएर चाहिँ धेरैले सहयोग गरेको थिए। त्यो सहयोग कहाँ गयो र अहिले मृत्युको मुखमा पुगेको बेला पनि त्यो पैसा काम लागेन, जहाँ चाहिँ त्यो पैसा पहिले नै सिद्धिसकेको जस्तो देखियो। र फेरि पनि 81 सचिन परिवार बिमारी हुँदाखेरि हस्पिटल पुग्दाखेरि पैसै नभएपछि कलौटे अथवा तेजेन्द्र परिवार रुँदै रुँदै मिडियामा आएको थिए। हो, त्यतिखेर हामीले एक एक हजार वा 500 मात्र सहयोग गरेको भए सचिन परिवारको ज्यान बस्थ्यो कि हो। एउटा मान्छेले जतिसुकै पैसा कमाए पनि त्यो पैसा मरेपछि लिएर गइँदैन। तपाईँको धन सम्पत्ति हो, चाहे गाडी घोडा बङ्गला अत्याधिक लिएर गइँदैन, तर इज्जत भने हामी मरेर पनि रहनेछ दर्शकबिन। त्यस कारणले तपाईँले गरेको सहयोग त्यो सचिन परिवारमा पुगे त्यहाँनिर उपचार पनि हुन सक्थ्यो र हामीले त्यो वास्ता गऱ्यौँ न। तेजेन्द्र परिवारको खिल्ली उडाइदियौँ, जहाँ चाहिँ कलौटेले पैसा खायो, सचिन परिवार चाहिँ लाई पैसामा युज गरेर भन्ने खालको मात्रै कमेन्ट विभिन्न आइसकेपछि अहिले सचिन परिवारको ज्यानै गयो। दर्शकबिन, पैसा नहुनुभन्दा ठुलो आखिरी के रहेछ त? तपाईँको पैसा भएको भए सचिन परिवार बाँच्ने थिए र पक्कै पनि सानो बाल गायककार हो, जहाँ पहिला पनि बिमारी थिए र अहिले पनि बिमारी भएको केही तिनै दिनमा उहाँको ज्यान गयो। दर्शकबिन, यो विषयमा तपाईँहरू कसरी कमेन्ट गर्नुहुन्छ? यो विषयमा एक लाइक कमेन्ट गर्नुहोस्। तपाईँको अमूल्य कमेन्ट म तल हेर्नेछु। अब सचिन परिवार यो दुनियाँबाट रहेन र वास्तवमा उहाँको मृत्युको कारण चाहिँ के हो भन्दाखेरि खास पैसा नै हो। किन भन्दाखेरि ती पैसा नहुनुको कारणले चाहिँ उहाँको ज्यान गएको र पैसा थिएन तेजेन्द्र परिवारसँग र उहाँ नहुँदाखेरि युट्युब च्यानल पनि बेचेको कुराहरू उहाँले खुलाएको छ। आखिर के तपाईहरुले कति कति सहयोग गर्नुभयो पहिला सचिन परिवारलाई, त्यो पैसा कहाँ गयो भन्ने खालको पनि तपाईले कौकुती लाग्न सक्छ। तर त्यो पैसा धेरै खर्च भयो होला पहिला बिमारी हुँदा, स्कुल पढ्दा भन्ने खालको आकलन छ। त्यो पैसाको कसले राखेको थियो त्यो पैसा, र अहिले जब चाहिँ 81 बिमारी भयो र हस्पिटल पुर्याइयो, पैसा छैन। त्यस कारणले पैसा नहुँदाखेरि नै ज्यान गएको यहाँ कुरा छ। अझै पनि केही कुराहरू प्राविधिक कुराहरू यहाँ आउन बाँकी छ। यो प्राविधिक कुराहरूलाई चाहिँ गोप्य रूपमा राखिएको छ र सचिन परिवारको बुवाले केही समयमा बताउँछ नै होला। तर पनि एक बाल गायकको सचिन परिवारको अथवा मृत्यु हुँदाखेरि सबैको मन शान्ति भन्ने छैन, शोकमा डुबिरहेछ एकदम। किनभने सबैले हँसाउँथ्यो, सबैले इन्टरटेनमेन्ट अथवा राम्रो तरिकाले मोबाइल झटक्कै खोल्यो कि सचिन परिवारको गीतहरू अथवा उहाँले बोलेको शब्दहरूले आनन्द हुन्थ्यो व्यक्तिहरू कुनै काम गरेर थाकेर आउँदाखेरि। तर आज ती सचिन परिवार सानो बाल गायकको चाहिँ ज्यान गयो अथवा मृत्यु भइसक्यो भनेर सुन्दाखेरि कति अनौठो लागिरहेको होला धेरैलाई भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त।